एआई च्याट जिटिपीबाट अथवा तपाईँको एआई टुल्सहरूबाट तपाईँले कस्ता किसिमका फाइदाहरू लिन सक्नुहुन्छ र कसरी महिनामा लाखौँ पैसा बचाउन सक्नुहुन्छ, यही कुरा तपाईँलाई म जानकारी गराउँदैछु। सबैभन्दा पहिलो फाइदा भनेको के छ भने ग्राहक सेवा, कस्टमर सपोर्ट सम्बन्धी काम के गर्छ, एफएक्यू फ्रिक्वेन्टली आस्क्ड क्वेसनका कुराहरूको जवाब दिने कुराहरू भयो, अनि च्याट सपोर्टका कुराहरू भयो, अर्डर ट्र्याकिङका कुराहरू भयो, अनि यसै गरी रिमाइन्डर पठाउने कुराहरू। यसका टुल्सहरू के हुन्? च्याट जिटिपी, टिडो, अनि यसै गरेर फ्रेस च्याट, मेनी च्याट। अनि मासिक बचत 8,000 देखि 15,000 रुपियाँ। अनि यसका मेन फाइदा भनेको ग्राहक सन्तुष्टि, 24 आवर सेवा, अनि यसै गरी कर्मचारी व्यवस्थापनमा थप बचत। अब यसै गरी फेरि अर्को सेक्टर छ सोसल मिडिया मार्केटिङको कुरा। अब यस क्षेत्रमा जस्तो तपाईँको पोस्ट क्रिएसनका कुराहरू भयो, सामग्री सुझावका कुराहरू भयो, अनि त्यस्तै ह्यासट्यागका कुराहरू भयो, अनि सेड्युलिङका कुराहरू भयो, यस्ता कुराहरूमा चाहिँ तपाईँलाई विशेष सहयोग गर्ने गर्दछ। जुन चाहिँ हामीले काम त गराइरहेको छौँ नि, यो कुरामा राम्रो फाइदा हुने गर्छ। र यसै गरी गएर फेरि यसका टुल्सहरू फेरि क्यानभा एआईका कुराहरू भयो, पिक्टोरीका कुराहरू भयो, अनि यसै गरी लेटली एआईका कुराहरू भयो, अनि यस्तै कपी.एआईका कुराहरू भयो। यस्ता टुल्सहरू प्रयोग गर्न सकिन्छ। पैसा बचत 5,000 देखि 12,000सम्म। अनि फाइदा के? नियमित पोस्टका कुराहरू, समय बचतका कुराहरू, ब्रान्ड पहुँचलाई चाहिँ सही तरिकाले व्यवस्थापन र निर्देशन दिने काम गर्दछ। अर्को के छ भने भुक्तानी र एकाउन्टिङ सम्बन्धीका कुराहरू। यस क्षेत्रमा बिल जेनेरेटका कुराहरू भयो, अनि त्यस्तै इन्भोइसका कुराहरू भयो, अनि खर्च ट्र्याकिङका कुराहरू भयो, अनि यसै गरी रिपोर्ट बनाउने कुराहरू, यस्ता कामहरू एआईबाट गर्न सकिन्छ। अब टुल्सहरू के प्रयोग गरिन्छ भने तपाईँको क्विक बुकका कुराहरू भयो, एआई वेबका कुराहरू भयो, अनि यसै गरी जोहो बुक्सका कुराहरू भयो, अनि टाली प्राइमका कुराहरू भयो। यस्ता कुराहरूलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। पैसा बचत कति हुन्छ भने 6,000 देखि 10,000सम्म। र यसले फाइदा के दिन्छ भने गलत हिसाबका कुराहरूमा चाहिँ सुधारका कुराहरू, समय बचतका कुराहरू, अनि तुरुन्तै रिपोर्ट निकाल्न सकिने, अनि यस सम्बन्धीका मसलन्द खर्चहरूमा बचत। इमेल मार्केटिङ, अब यसमा फेरि जस्तो चाहिँ तपाईँको कस्टमाइज इमेलका कुराहरू भयो, होइन, लेख्ने कुराहरू भयो, सेन्डिङका कुराहरू भयो, अनि रिपोर्टहरू विश्लेषण गर्ने कुराहरू भयो, यस्ता किसिमका काम गराउन सकिन्छ। र अर्को तर्फबाट फेरि यसका टुल्सहरू भनेको तपाईँको जस्तो चाहिँ मेलच्याप एआईका कुराहरू भयो, सेन्डरका कुराहरू भयो, क्याल्फियोका कुराहरू भयो, अनि यसै गरी अम्निसेन्डका कुराहरू भयो। यस्ता टुल्सहरू प्रयोग गर्न सकिन्छ। र यति मात्रै होइन, मासिक बचत भनेको तपाईँले 4,000 देखि 8,000सम्म बचत गर्न सक्नुहुन्छ। र तपाईँलाई फाइदा के हुन्छ भने ग्राहक फिडब्याकहरू बढ्ने कुराहरू, अनि यसै गरी बिक्री पनि बढाउने सम्भावना बढी हुन्छ। किनकि यो इमेल मार्केटिङ भन्ने चाहिँ एउटा व्यावसायिक रूपमा यसैलाई ह्यान्डलिङ गरेर पनि कतिपय व्यक्तिहरूले राम्रो इन्कम गरिरहेका छन्। अब यसै गरी फेरि अर्को विषय के छ भने सेल्स लिड जेनेरेसनका कुराहरू। यसमा चाहिँ जस्तो चाहिँ कामहरू कस्ता गराउन सकिन्छ भने लिड सूची बनाउने कुराहरू भयो, फलोअपका कुराहरू भयो, ग्राहक प्रोफाइल अपडेटका कुराहरू भयो। अब यसका टुल्सहरू हेर्नुहुन्छ भने हबस्पोट एआईका कुराहरू भयो, अनि सेल्सफोर्स स्टाइनका कुराहरू भयो, अनि त्यस्तै गरेर फेरि जोहो सिआरएमका कुराहरू भयो। यस्ता टुल्सहरू प्रयोग गर्न सकिन्छ। र तपाईँले चाहिँ मासिक बचत भनेको 10,000 देखि 20,000सम्म बचत गर्न सक्नुहुन्छ। र अर्को तर्फबाट यसका फाइदाहरू भनेको बिक्री टोलीहरू चाहिँ कम खर्चमा कि जुन सेल्स सम्बन्धीका कुराहरू, अनि यस्तै गरी फेरि तपाईँको चाहिँ बढी लिड गर्न सक्ने हासिलता चाहिँ प्रदान गर्ने गर्दछ। त्यसैले धेरै ठुला कम्पनीहरूले पनि यस्ता प्रोसेसहरू पूर्ण रूपमा अगाडि बढाइरहेका छन्। अब यसै गरी फेरि अर्को टपिक छ भिडियो कन्टेन्ट क्रिएसन। अब यसले कस्तो फाइदा पुर्याउँछ र कस्ता काम गराउन सकिन्छ। जस्तो चाहिँ प्रमोसनल भिडियोका कुराहरू भयो, यस्तो बनाउने कुराहरू भयो, अनि यसै गरी फेरि तपाईँको टेक्स्टबाट भिडियो बनाउने कुराहरू भयो, एडिटिङ सम्बन्धीका कुराहरू, स्क्रिप्ट सम्बन्धीका कुराहरूको सहयोगको कुराहरू भयो। अब टुल्सहरू के प्रयोग गर्न सकिन्छ? पिक्टोरीका कुराहरू भयो, अनि सेन्टेसियाका कुराहरू भयो, यसै गरी रनवे एमएलका कुराहरू भयो, इन भिडियो भयो। यस्ता टुल्सहरू प्रयोग गर्न सकिन्छ। र पैसा बचत भनेको तपाईँले 7,000 देखि 15,000 बचत गर्न सक्नुहुन्छ। र तपाईलाई के फाइदा हुन्छ भने जस्तो विज्ञापन प्रमोसनका कुराहरू भयो, यस्तो चाहिँ चाहियो भने तुरुन्तै गराउन सक्नुहुन्छ। एभ्री प्रोडक्ट तपाईले चाहिँ त्यसको प्रमोसनहरू गर्न सक्नुहुन्छ। र अर्को कुरा फेरि तपाईको मिडिया विशेषज्ञहरू या आइदिए गर्दै भन्ने कुराहरू नभए पनि तपाई आफै पनि काम अगाडि बढाउन सक्नुहुन्छ। यो यस्तो किसिमको फाइदा दिने गर्छ। तपाईलाई पनि थाहा छ विज्ञापन क्षेत्रमा र यस्ता कुराहरूमा लाखौं पैसा जाने गर्छ। यो एआई टुल्सहरू चाहिँ प्रयोग गर्ने विषयमा के छ भने कतिपय हामीले चाहिँ यस्ता सिस्टम नजानेर अल्मलिने गर्छौँ, सिक्न धेरै समय लाग्छ, त्यो झन्झट लिनुभन्दा त बरु त छोडिदिउँ जस्तो पनि लाग्छ। तर यो होइन, यदि आफ्नो काम कर्मचारी अथवा कुनै पनि क्षेत्रमा अथवा आफ्नो घर परिवारमा कुनै पनि व्यक्तिहरू यसरी अलिकति यसप्रति नलेज र चेष्टा राखेका व्यक्ति छन् भने उनीहरूलाई सपोर्ट गर्ने र उनीहरूबाट यस्ता किसिमका फाइदा लिने प्रक्रिया अगाडि बढाउनुपर्छ। वेबसाइट र ई कमर्स अप्टिमाइजेसन सम्बन्धीका कुराहरू। अब यसमा फेरि कस्ता काम गराउन सकिन्छ भने एसइओका कुराहरू भयो, प्रोडक्ट डिस्क्रिप्सन रेटिङका कुराहरू भयो, अनि यति मात्रै होइन विश्लेषणका कुराहरू भयो। यी सम्पूर्ण कुराहरू चाहिँ हामीले यस क्षेत्रबाट सहयोग लिन सकिन्छ। अब फेरि यसका टुल्सहरू भनेको फेरि तपाईँको जास्पर भयो, अनि त्यस्तै राइट सोनिकका कुराहरू भयो, अनि यस्तै गरी च्याट जिटिपीका कुराहरू भयो र अर्को चाहिँ सफर एसइओका कुराहरू भयो। यस्ता टुल्सहरू प्रयोग गर्न सक्नुहुन्छ। र फेरि तपाईँले मासिक बचत भनेको 5,000 देखि 12,000सम्म बचत गर्न सक्नुहुन्छ। र अर्को कुरा फाइदा के हुन्छ भने फेरि तपाईँको वेबसाइट ट्राफिक बढ्ने कुराहरू भयो, अनि त्यस्तै प्रोडक्ट सेल्सहरू बढाउनको लागि चाहिँ विशेष सहयोग गर्छ यो सिस्टमबाट। अब यसै गरी अर्को टपिक छ भौतिक स्टोर अपरेसन सम्बन्धीका कुराहरू। यस क्षेत्रमा जस्तो एआईबाट गर्न सकिने कामहरू भनेको स्टक ट्र्याकिङका कुराहरू भयो, रिपोर्ट जेनेरेसनका कुराहरू भयो, रिमाइन्डरका कुराहरू भयो, अनि यसै अटो नोटिफिकेसनका कुराहरू भयो, हैन। अनि यसै गरी फेरि यसका टुल्सहरू फेरि हामीले प्रयोग गर्ने भनेको जोहो इन्भेन्ट्रीका कुराहरू भयो, ट्रेड गएको एआईका कुराहरू भयो, यसै गरी इन्फ्लो र अरू टुल्सहरू पनि। र यसै गरी मासिक बचत भनेको हामीले फेरि 6,000 देखि 10,000सम्म। र अर्को कुरा के छ भने यसबाट मुख्य फाइदा के हुन्छ भने स्टक कम हुने सम्भावनाले चाहिँ कम गरिदिन्छ, अनि व्यवस्थापनलाई सहज बनाउँछ र एक्टिभपन लिएर आउँछ, र अर्को कुरा समय र पैसा दुवैको बचत हुन्छ। मैले जान्दिनँ, मैले गर्दिनँ, मैले सक्दिनँ भनेर चाहिँ तपाईँले लाखौँ रुपियाँ माया मार्न चाहनुहुन्छ, त्यो गर्नु पर्दैन। तपाईँले चाहिँ जुन यो आएका छन् नि एआई टुल्सहरू छन् नि, यी टुल्सहरूलाई सही तरिकाले चाहिँ तपाईँले सदुपयोग गर्नुभयो भने राम्रो तपाईँले बचत गर्न सक्नुहुन्छ। फेरि अर्को फाइदा भनेको ग्राफिक डिजाइन सम्बन्धीका कुराहरू। यस क्षेत्रमा तपाईँ चाहिँ जस्तो लोगो भयो होइन, अनि त्यस्तै पोस्टरका कुराहरू भयो, त्यस्तै गरेर फ्लायरका कुराहरू भयो, ब्यानर डिजाइनका कुराहरू भयो, यस्ता कुराहरू तपाईँले आफैले आफ्नै स्टाफ मार्फत अथवा आफैले पनि काम गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँले प्रयोग गर्नको लागि टुल्सहरू भनेको क्यानभा एआई, अनि त्यस्तै लुखाको कुराहरू भयो, अनि यसै गरी फेरि एडोब फायरफ्लाईका कुराहरू भयो, यस्ता साइटहरू युज गर्न सक्नुहुन्छ। र मासिक तपाईँले बचत गर्न सक्ने भनेको 5,000 देखि 10,000। र फेरि अब यसको मुख्य अर्को फाइदा के छ भने डिजाइनर नहुँदा पनि तपाईँले प्रोफेसनल डिजाइन आफै तयार गर्न सक्नुहुन्छ। धेरै ठुलो र सानो भन्ने कुरो भन्दा पनि तपाईँले यसरी नै थोरै थोरै बचत, सुरुमा झन्झट त होला तर पनि राम्रो तरिकाले व्यवस्थापन गर्दै जानुभयो भने तपाईँको आम्दानीमा राम्रो चाहिँ सुधार हुनेछ र यस्ता प्रविधिहरूले तपाईँलाई सहज बनाउनेछ र अपग्रेडको लागि पाइला बढाउन मद्दत गर्नेछ। यही कुराको जानकारी गराउँदै आजको यस टपिकबाट बिदा हुन्छु। हस्त, धन्यवाद।